दर्शक महानुभावहरू नमस्ते। अहिले म आइपुगेको छु धरान वार्ड नम्बर 10 स्थित नारायणपथ। यो केही समय अगाडि खानेपानी बोर्डको जग्गा रहेको ठाउँमा चाहिँ यो खानेपानी बोर्डकै बजेटबाट ड्रेन निर्माण भएको थियो र यो ड्रेन निर्माण भइसके पश्चात यहाँसम्म खानेपानी बोर्डको जग्गाको एरियासम्म मात्रै बनेको छ। निकै राम्रो बलियो एकदम बृहत श्रमदान भएको थियो र यही ठाउँमा चाहिँ फेरि अब यहाँबाट दक्षिणतर्फ चाहिँ अझै होइन ड्रेन बनाउन बाँकी नै छ र स्थानीयवासीहरूले एउटा उपभोक्ता समिति गठन गरिसक्नु भएको जानकारी पाएका छौँ र आजबाट चाहिँ श्रमदानबाट जन श्रमदानबाट चाहिँ ड्रेन बनाउन सुरुवात गर्ने भन्ने थियो। तर आज यहाँनिर र स्थानीयवासीहरू जम्मा पनि भइसक्नु भएको रहेछ, तर आज श्रमदान काम सुरु हुन सकेन। किन काम सुरु हुन सकेन भनेर स्थानीयवासीसँग पनि कुराकानी गर्ने बुझ्ने प्रयास गर्नेछु र यहाँ समीरजी आउनुभएको छ। समीरजीबाट पनि अलिकति डिटेलमा यो विषयमा जानकारी लिनेछु।
पालिकाबाट रकम अन्तरण गराउनु पर्ने तपाईँहरूको लागि भनेर जुन विनियोजन गर्नुपर्ने कुराहरूमा चाहिँ अब प्रक्रियागत रूपमा केही उयो देखियो क्या, कमी होइन, बाधा अवरोध हुने कुरा देखियो।
विनियोजन गर्नुपर्ने। कमी कमजोरहरू। ए अँ
सिधै तपाईँहरूलाई भन्नुपर्छ होइन, किन तपाईँहरूलाई नबताइकन हामीले हुँदैन। हेर्नुहोस्, आज नत्र भने अब भटाभट कार्यक्रम काम सुरु हुन्थ्यो यहाँनिर।
क्लियर कुरा क्लियर हुन्छ।
सबैजना हामीहरू त श्रमदाताजीहरू सबै ठाउँबाट रेडी भएर चाहिँ नि आज मङ्गलबारदेखि सुरु गर्ने भन्ने हाम्रो थियो होइन।
हो।
अब तपाईँहरूको यहाँ घरभित्र पानी पसेर चौपट दुनियाँ भइरहेछ, हामीले देखिरहेका छौँ, समस्या भइरहेछ, दोकानभित्र छिरेको छ पानी, दुनियाँ भयो होइन। तर यहाँ अलिकति एउटा के समस्या परिदियो भने अलिकति अब यो बजेटको कामहरू पनि अहिले बजेटको कामहरू पनि भइरहेको, अनि मेयर साहब पनि असाध्यै व्यस्त। अनि अब यो यहाँनिर चाहिने भरे रकम चाहिँ अब काम त सुरु गरिएला भरे त्यहाँनिर त हामीलाई त अब श्रमदाताले त गर्ने के हो त, लेबर काम गर्ने हो, हामीले ढुङ्गा बोक्ने, लु ढुङ्गा पनि हामी कलेक्सन गर्छौँ, ल्याउँछौँ, सबै कुराहरू गरौँला, केही छैन होइन।
लेबर मात्रै हो। लेबर।
हामीले हुनेसम्म त गर्छौँ, 60-70% हामीहरू गरिएला अरे त्यो कुराहरू हाम्रो स्रोत साधन। तर सिमेन्ट किन्ने, बालुवा किन्ने त पैसा चाहियो, सिमेन्ट छत त पैसा चाहियो नि हो।
बालुवा सिमेन्ट छड छड भन न, ढुङ्गा सुङ्गा बलुवा।
अनि अब त्यो चाहिँ के भइदियो भन्दाखेरि चाहिँ नगरबाट चाहिँ निकासी गर्ने बेलामा चाहिँ तपाईँको त्यहाँनिर अवरोध हुने कुरा लगभग हामीले सङ्केत पाइयो क्या।
ए
त्यो भइसकेपछि त अब तपाईँहरूलाई भरे यहाँ बिचमा ल्याएर यहाँ त फेरि ए यहाँ त के हुन्छ नि त, त्यही भएर अलिकति त्यसलाई हामीले म्यानेजमेन्ट गर्दैछौँ, त्यो सकेर अनि काम सुरु हुन्छ।
त्यसमा पनि भाइ एउटा कुरो म राख्छु ल भाइ, र यो उपभोक्ता समिति गठन गरेर चाहिँ हामीले नि पहिला पनि एउटा प्रस्ताव चाहिँ आएको भाइ है। कुरा चाहिँ कसरी आएको, उपभोक्ता समिति गठन गरेर चाहिँ यहाँनिर 20% 10% 20% है, 10%को कुरो थियो होइन। 10%सम्म यहाँको वास्तवमा आम पब्लिकसम्म चाहिँ उपभोक्ता समिति गठन गरेर पैसा उठाउने होइन भाइ। जस्तै एउटै कुरो है, 35 लाख समथिङ कतिको ट्रेनको हिसाब भनेको थियो हामीले, मलाई भित्री कुरो थाहा छैन भाइ है। 30-35 लाखको कुराहरू गरेको थियो, त्यसभित्रमा चाहिँ 10% तपाईँहरूले पैसा उठाउनुपर्छ भनेर कुराहरू गरेको थियो। 10% पैसा उठाएको मिनिमम 6 लाख रुपियाँ पैसा चाहिएको थियो क्या भाइ, होइन त। भनेको उपभोक्ता समितिको फन्ड चाहिँ र नगरपालिकाबाट आउने कोषबाट चाहिँ मिट गर्नु पऱ्यो क्या भाइ, होइन त। त्यो भोलि गएर नगरपालिकाभित्रबाट आउने कोष कताबाट मलाई एबिसिडी थाहा भएन भाइ, होइन त भाइ। त्यो 10% पैसा जम्मा गर्ने कुराहरूमा चाहिँ हाम्रो भाषामा के भने अब यहाँ कुरा गऱ्यो भने हिंसा जस्तो हुन्छ, विरोध गरे जस्तो हुन्छ भाइ, होइन भाइ। 10% पैसा उठाउने कुराहरूमा चाहिँ हाम्रो भाषामा वडा अध्यक्ष र हाम्रो टिओलोले के भन्यो भने नि, हामीले भाषामा जनतालाई भाषामा पैसा नलिकन भाषामा योजना बनाउने निर्णय गरेको छ, पैसा उठाउने कुरामा हामी कामै नगर्ने भनिदियो उसले, कुरो बुझेन, बगैँचा निर्णय गरेर पठाएको छ। मेयर साहबलाई वास्तवमा के भने यहाँको हामी त झन् बसेको त होइन, हामी बसेको चाहिँ निर्णय गरे होइन। त्यो निर्णय गरेर जाँदाखेरि यही निर्णय अनुसार जानुपर्छ भनेर निर्णय गरेर पठाएको थियो। पठाइसकेपछि फेरि मेरो साहबले वास्तवमा 11 बजी वास्तवमा के भने तपाईँको सम्पूर्ण के अरे नगर के अरे हाम्रो नारायणपथवासीहरूलाई चाहिँ 11 बजी वास्तवमा के भने यो समिति गठन गरेर त आउने, एकपल्ट भेट्न आउनु भनेर बोलाएको थियो। अब म वास्तवमा 11 बजी जानु पुग्नु, म पनि 5-6 जना, हामी 8-9 जना थियौँ है। म खाना नखाइकन गएको थिएँ भाइ, क्या बुझ्यौ त, अगाडि भेट्यो कि सेकेन्ड टाइम क्या खाना नखाइकन गएको थिएँ।
मैले भेटाएको तपाईँलाई,
जे जस्तो भने हाम्रो एउटा के अरे नगरको वास्तवमा एउटा समस्या हो नि त भाइ, होइन। हाम्रो वास्तवमा टोलवासीमा भइपरिरहेको कुराहरूमा केही कुरो नयाँ कुरा हुन्छ कि भनेर मैले सोचेर गएँ खाना नखाएको है। मेरो सभा सदा के अरे समदाम जानुभएको रहेछ। समदाम गएपछि अनि त्यसपछि टिओलोको अध्यक्षको मैले वास्तवमा नाम नम्बरहरू त्यहाँनिर कपीमा राप टिप्नु लगाएँ। उहाँलाई कुनै पनि कार्यक्रममा आउँदाखेरि चाहिँ उहाँसँग सम्पर्क गर्ने भने टिओलो अध्यक्षलाई त जानकारी गराउनु पऱ्यो, गराउनु भनेर मैले भने। भनेपछि भोलिपल्ट टिओलोले भोलि 4 दिन या 3 दिन पछाडि फेरि त्यो खालको एउटा वातावरण बनेर 11 बजी वास्तवमा मेयर साहबले बोलाउनु भएको छ भनेर यहाँ बकैको वास्तवमा नगरपालिकाको वास्तवमा नगर प्रहरीहरू आएको थियो, दुईजना मोटरसाइकलमा आएको थियो। सबै टोलवासीहरूलाई चाहिँ नगरपालिकामा 11 बजी मेयर साहबले बोलाउनु भएको छ, तपाईँले सबैजना आउनुपर्छ भनेको थियो है। जाने बेलामा टोल के अरे टिओलोको वास्तवमा 5जना 4जना जान्छन् होइन भाइ। 4जना 5जना गएपछि मेयर साहबले वास्तवमा समिति गठन गरेर आइज, आउनुहोस् हामी वास्तवमा श्रमदानबाट बनाउने भन्ने कुरा गरिदिनु भएछ। अब फेरि समस्या पऱ्यो भाइ, अब त्यो एउटा निर्णय गरेर पठाएको छ, फेरि श्रमदानबाट गर्ने भनेको छ होइन। के खालको दोधारो कुरो, फेरि वडा अवस्थामा अनि फेरि हामीले समिति गठन गर्यो होइन। समिति गठन गर्यो, समिति गठन गरिसकेपछि अब त्यो पनि आफ्नो प्रक्रिया छँदैछ भाइ होइन, गुटबन्दी भइहाल्यो होइन। अनि हामीले चुप लगाएर बस्यौँ, ठिक छ छोड्दै अब यो कुराहरू त्यो पनि विकास होस् होइन त, हामीले यो राजनीति गर्नु छैन नि भाइ होइन।
त्यतातिर नजाउँ अब अगाडितिर जाउँ।
जसरी पनि टोल विकासको विकास चाहिँ होस् भन्यो भने क्या, किनभने पहिला पनि हामी लडे हो भाइ। यो नगरपालिका धरान नारायणपथको भाषामा यो हाम्रो भत्किएको बाटो भनौँ अथवा खरे खोला बाटो भनौँ होइन, विकास हुन्छ भने गरोस् होइन भाइ, जस्तो सुकै होस् होइन। चाहे तिम्रो मैले त नगरपालिका बोलेको नि मेयर साहबको अगाडि होइन भाइ, विकास भनेको वास्तवमा भोलि गएर हाम्रो खरे खोलाबाट भोलि गएर के भने ड्रेन वास्तवमा श्रमदान होस् कि बाटो होस् बनियोस्, हामीलाई बनिनु पऱ्यो हामीलाई होइन त।
बन्नु पर्यो।
चाहे राज्यबाट आओस् चाहे नगरपालिका होस्, सरकार भएन मलाई। हामी यो खल्टाङ खुल्टिङमा धेरै वर्ष हामी जिन्दगी बित्यो, जाने बेला भयो नयाँ स्वरूप हामी पनि देख्नु पाऊँ भनेर भन्यो होइन त। अब यस्तै ढङ्गमा बसेर जाँदै जाँदा त यही हो क्या। अलिकति मेरो चाहिँ यो हिसाबमा मेरो चाहिँ आफ्नो धारणा नि, हामीभित्रमै धेरै कुरोहरू वास्तवमा परिपक्वता नभए जस्तो लाग्यो क्या। किन अधिकार माग्दाखेरि त भाइ एउटा कुरो अधिकारको एउटा मापदण्ड हुन्छ नि भाइ होइन त भाइ। नगरपालिकामा भोलि गएर जे जस्तो भने पनि भाइ क्या, 50 फुटे मापदण्ड 36 हामीले बाटोको लागि हामी सहमतिमा गइयो होइन। 50 फुटे मापदण्ड भनेको नेपाल सरकारको वास्तवमा तिम्रो 50 फुटे मापदण्ड 36 गर्ने बित्तिकै त्यसको पनि आफ्नो मापदण्ड हुन्छ नि त होइन भाइ। स्थानीय सरकारले भोलि गएर त्यो पनि मापदण्ड घटाउने बढाउने कुराहरू त स्थानीय सरकारले निर्णय गरे तापनि त्यो पारित गर्ने ठाउँ त भनेको त त्यो माथि पुग्नु पऱ्यो नि, सहरी विकास मन्त्रालय जानु पर्ने भाइ। जस्तै एउटै कुरो तिम्रो धनकुटा रोडबाट 105बाट घटाएर 70मा आयो नि त, त्यो पनि स्थानीय सरकारले के निर्णय गरेको पारित अनुसार माथि गएर मापदण्ड घटायो हो नि त। मैले बुझेअनुसार यसको पनि मापदण्ड घट्दा कि नेपाल सरकारमा माथि जानु पर्ला जस्तो लाग्यो मलाई क्या। 50 भएको भए चाहिँ केही विवादै हुने थिएन होइन, राज्यबाट वास्तवमा ड्याङडुङ ड्रेन सेन जे पनि बनाएर आउँथ्यो होला। त्यो एउटा कमी कमजोर मैले देखिरहेको थिएँ नि ठिकै यसमा, त्यो पनि एउटा कमी कमजोरहरूले अब मेयर साहबलाई वास्तवमा के भने अब उहाँले वास्तवमा जुन एउटा कार्यक्रम गर्नुभएको छ राम्रो छ, धरानको यो अभियन्ता हिसाबमा गर्नुभएको छ, त्यसलाई मैले विरोध गरेँ होइन कि आउनुपर्छ कार्यक्रमहरू, तर यो हिसाबमा वास्तवमा उहाँलाई पनि केही अप्ठ्यारो पऱ्यो जस्तो लागिरहेछ मलाई क्या। किन भन्दाखेरि अब तिम्रो वडामा त थाहा भइहाल्यो कुरो भइहाल्यो नि त, 20वटा वार्डको बारे सबै एन्टी नै छ होला होइन त मेयर साहबको। भोलि गएर नगर परिषदमा त निर्णय गरेर पारित त गर्नु पऱ्यो नि त, बजेट विनियोजन भएपछि, अनि यिनीहरूले पारित गर्नु दिएला भाइ, त्यहाँ पनि एउटा समस्या देखिन्छ।
मापदण्डको कुरा गर्नुभयो नि भाइले, मापदण्डको चाहिँ कुरा नगर्नु, किन यस्तो हुन्छ है, तपाईँले 50 फुट 50 फुट भन्नुभयो नि, यस्तो हुन्छ तपाईँको।
होइन होइन
हेर्नुहोस्, यो मापदण्ड भन्ने कुरो चाहिँ नि जनताबाट हुनुपर्छ, त्यो सरकारले हुँदैन, जनताबाट।
अब भएन।
किन कसरी भन्दाखेरि हेर्नुहोस्, के अरे 6 लेनको बाटो आयो नि तराराबाट, जङ्गल पस्यो 4 लेनको भयो, यहाँ माथि यहाँ अब भानुचोक पस्यो नि 72 फुटको भयो। धनकुटे रोड त 4 लेनको बनाउनु भने त हामी दिन्न भनेपछि तलबाट लग्यो होइन, जङ्गल छेउबाट लग्यो हो। त्यो त जनताबाट हुनु पऱ्यो नि त्यो। अब जनताको कुरा सरकारले नसुनेर झरै छैन।
त्यही त मैले भनेको त, जनताबाट हुनु, जनताले गरेको जुन 36 फुटे जुन निर्णय गरेको छ नि, त्यो निर्णय चाहिँ केही कमी कमजोर छ कि भन्नु खोजेको मैले चाहिँ नि।
यो अब यो हाम्रो 36 फुट कायम भयो, यो 36 फुटभन्दा अब बढ्दैन है,
त्यो ठिकै छ कि। अनि अहिले यहाँ चाहिँ के चाहिँ भयो त, हामी के गर्ने भयौँ त?
हामी त अब के हो,
36 फुटभन्दा बढ्दैन।
36मा बनाउने कि 50 फिटमा बनाउने?
अब 36को निर्णय गरेको छ, 50 भन्ने बित्तिकै फेरि गएर
36
होइन, एउटा कुरा माया लागेर हाम्रो कुरो।
हुँदैन,
हजुर।
अनि अब यो 36 बनाउनु, 36मा जाउँ न त, 50मा भाइलाई उसलाई चाहिँ
36मै जाने हो दाइ।
अब 36 नि, अब एकदम 36 कायम
36 फुटको 50 फुटमा बनाउनु पर्ने लाग्यो।
होइन छैन दाइ, 50मा त
किनभने
हो।
मापदण्ड त भोलि गएर यहाँ सुन्नु न दाजु,
यहाँ सुन्नु, हाम्रो यहाँको जनताको त्यही त।
यो 36 कायम, जनताको माग अनुसार 36 कायम। यो अब हरेक
हजुर,
होइन, दाइको कुरो चाहिँ भोलि बजेटहरूमा
दाइको कुरो हो त्यो
त्यो मैले त्यही त मैले
चाहिँ प्रभाव पर्छ कि भन्ने थियो, यो चाहिँ पर्दैन दाइ।
त्यतिले हो
के
यो त
मैले अरू भन्नु खोजेको फाल्टो कुरो
त्यो चाहिँ मैले
नगरको इन्टरनल
होइन भाइ।
क्लियर गराउनु खोजेको। अब यो पर्खिँदा 50 फुट पर्खिँदा पनि के पर्खिँदा त हाम्रो टाइम हुन्छ, हामीले त खरेखोला बनाउनु छैन नि त, होइन?
छैन,
36 फुट बनाइदियो भने सकिगयो त, पछि मिलाउँदै गरोस् त अरूले।
सकिगयो।
होइन, उहाँले 50 फुट बनाउनु पर्छ भन्नु खोज्नु भएको चाहिँ होइन।
होइन,
पहिला 50 फुट थियो, पछिबाट चाहिँ 36 आएछ।
केही मापदण्डहरू वास्तवमा हामी कमी कमजोर भएको हो कि
यसमा पनि असर पर्ला कि कुराहरू
त्यही त, अब 50 फुटलाई पर्ख्यौँ भने त नियम कानुन पर्खिन्छ,
होइन?
अनि पर्ख्यौँ भन्नुभएको होइन उहाँले।
नबन्ने बाटो
अब
होइन,
होइन होइन दाजु, होइन दाइ,
50बाट 36
हो।
दाइले बुझ्नु भएन।
बनाउँदा
मैले 50को मापदण्डलाई 36को निर्णय गर्दाखेरि भोलिको स्थानीय सरकारमा जुन जनप्रतिनिधिहरू छ नि, त्यो भित्रमा के बाधाहरू जुन उहाँले भाइले भने नि, जसले कोष आउने कुराहरूमा उहाँलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरा गर्नु भने त्यो पनि एउटा कारण हो कि भन्नु खोजेको मैले क्या, होइन त।
हो। त्यो त बुझेँ, त्यही त, त्यही हो, यो चाहिँ क्लियर गरायो तिमी।
मैले वास्तवमा यहाँको बाटो बनाउने कुरामा त त्यो कुरामा त हामी बनाउने नि झन् दाइ, 81 सालमा बनाउने भनेर हल्ला गरी यो 82 लागिसक्यो दाइ, 83मा बन्छ कि 84 बन्छ थाहै भएन।
हामी अब बाटो बनाउने कि नबनाउने भन्नेमा मात्रै कुरा। अब फेरि सुन्नु न माइला, हामीले नि दिन्छ क्या, अर्कोले घुमाइदिन्छ।
यहाँ बाटो रहेनछ क्या, बाटो रहेनछ।
लु अब कुरो यस्तो छ कि
अनि त्यहाँदेखि म त यो घर किनेको घर है, मेरो घर किनेको घर।
अब यसमा
यो घरवालाले के भन्यो भने मेरो 1 कट्ठा हो जमिन, 2 धुर बाटोलाई दिएको भन्यो।
त्यो क्लियर होइन, 50 फुट त्यहाँ गनगन गऱ्यो भने अर्को भयो।
बाटो रहेनछ नि त यहाँ, जनताको जग्गा दिएको रहेछ।
कहाँ बाटो छ नि दाइ?
ओ अब यताबाट 2 धुर दियो, यताबाट 2 धुर दियो, 4 धुरको बाटो रहेछ ल।
होइन दाइ, बाटो छ दाइ, नक्सामा बाटो छ
दाइले पहिलेको कुरा गर्नुभयो कि
होइन, यतापट्टिको त नक्सामा बाटो छैन कि यो बाटो नक्सामा छ दाइ।
पहिलेको कुरा हो, तपाईँले सुन्नु न। अनि यो बाटोको उयो रातो घरको बहिनीले नक्सा हेरेको अरे, ऊ माथि पानी टङ्कीको छेउमा बाटै छैन अरे, नक्सै छैन अरे।
होइन, त्यस्तै हुन्छ, सुन्नु न, यस्तै हुन्छ बाटो। हेर्नु न, अब बाटो एउटा बनाएको त एउटा छोडेको
अनि त्यस कारणले यो अब हामी जनताले चाहिँ विकास होस्
होइन दाजु, यस्तो छ क्या,
बाटो चाहिँ हुन्छ सानो,
भनेर बाटोलाई जग्गा दियौँ।
यो दाजु छ नि उता सिपिचोक जाने बाटो छ नि दाजु, यो नक्सामा छैन, यो पनि बाटो नक्सामा छैन।
अब मैले किनेँ नि, मैले किनेँ, अब यति मैले दिएँ त, दिएर 36 पुर्याएँ।
अहिले पनि यो सुरे के हाम्रो सुरेश पोखरेल छ यो छ नि, उसको वास्तवमा 9 दुर जग्गा बाटोमा गएको छ, अझै पनि पैसा तिरिरहेछ।
अब पहिलाको घरवालाले 2 धुर दिएको अरे, अब मैले किनेँ, मैले पनि यहाँ दिएँ नि त।
अब तपाईँहरू नआत्तिनुहोस्
क्लियर गराइदिनु त।
हजुर
है, आज श्रमदान भएन भनेर तपाईँहरू चिन्ता नलिनुहोस्,
आतिनु भएन।
होइन,
नआत्तिनुहोस्। तपाईँहरूसँग हामी बस्छौँ, मेयर साहब पनि बस्छु भन्नुभएको छ। तपाईँहरूले जस्तो अघि एउटा सहमति हुने नि, हामी पनि 10% निकाल्ने भन्ने कुराहरू छ नि होइन। अब त्यहाँ एउटा केही हामीहरू केही चिज प्रक्रिया पुरा गरेर अब काम चाहिँ रोक्नु हुँदैन, काम चाहिँ गर्नुपर्छ, यति हो।
होइन, मैले अघि भाइ मैले भने नि यो 10% पहिला प्रस्ताव आएको हो, कुरो भन्दैन। मेरो सबैसँग वास्तवमा 10% उपभोक्ता समिति गरेर पैसा जम्मा गर्ने प्रस्ताव चाहिँ आएको थियो, त्यसमा मैले अघि भनिहालेँ विरोध आयो भनेर, होइन भाइ।
म त 10%
अब 10% जम्मा गर्ने कुरामा उपभोक्ता समिति गठन गर्ने बित्तिकै केही न केही वास्तवमा जनताको वास्तवमा त्यहाँ फन्ड चाहिन्छ क्या भाइ, हो कि भाइ? जसलाई पनि थाहा भएको कुरो हो नि त, होइन त भाइ? जनताको वास्तवमा केही कुरो योगदान भएपछि मात्रै उपभोक्ता समिति गठन हुन्छ क्या। मैले जानेको कुरो कानुनले त्यही कुरो भन्छ भाइ, होइन त? त्यो कानुनले जे कुरो बोलेको छ त्यो कुरोमा वास्तवमा कसले पनि धिक्कार गर्नु मिल्दैन, होइन त भाइ? भोलि एउटालाई वास्तवमा फसाएर म हाँसेर हुँदैन क्या, भोलि गएर आफू पनि बिग्रिन्छ नि त, होइन?
सबै बिग्रिन्छ नि।
सबैजना बिग्रिन्छ भाइ। अनि त्यो बिग्रिने कुरामा 10% वास्तवमा कहिले प्रयोग विरोध गर्ने भनेको चाहिँ अब त्यस्तै कुरोहरू भनौँ होइन भाइ। बोल्यो भने यहाँ साह्रो पर्छ भाइ।
एक दुई दिन थोरै मात्रै, अब धेरै लाग्दैन, 2-4 दिनभित्रमा अब यहाँ काम सुरु हुन्छ।
ठिकै छ, मिलाउनु
मेयर साहबले भनिसक्नु भएको छ, अघि मैले मेयर साहबले सबै कुरा भनिदिएको छु। अब कहिलेदेखि सुरु गर्ने चाहिँ यहाँ अलिकति म त्यही भएर भेट्न आएको क्या, अलिकति काम रहेछ।
नारायणपथ ड्रेन चाहिँ आजबाट श्रमदान सुरु गर्ने भन्ने थियो होइन समीरजी?
माइला हो, अध्यक्ष माइला हो, माइला हेरौँ त।
एकदम एकदम आजदेखि सुरु गर्ने भनेर चाहिँ हाम्रो यहाँ चाहिँ स्टार्ट हुनको लागि आज हामीहरू काम सुरु गर्ने भन्ने भएको थियो।
पर बाइक छ नि, बाइक
अब अहिले तपाईँहरू हामी सबैजनाले थाहा पाइहाल्यौँ होइन।
त्यहाँ जाउँ न अध्यक्ष, त्यहाँ छ
त्यसमा अलिकति अब गडबडी कुराहरू आइसकेपछि चाहिँ अब यसलाई अलिकति थोरै म्यानेजमेन्ट गरौँ भन्ने कुरा आयो कि।
त्यो भेट लगाएर आउँ त। ल आउँदैछ
हुन चाहिँ काम चाहिँ हुन्छ, काम चाहिँ हुन्छ।
काम चाहिँ हुन्छ। खास के गडबडी भन्नाले फेरि के चाहिँ गडबडी भएको भन्ने फेरि हुन्छ
एकछिन है, ऊ के भयो त्यहाँ?
अब यहाँको यो कुरा बुझ्नु पनि आवश्यक छ, यो बुझाइ पनि दिनुपर्छ यो होइन।
होइन चासो।
होइन, ऊ त्यो अध्यक्षसँगै बोल्नु न एउटा दुईवटा तिनवटा कुरा।
आम नागरिकले के बुझ्न आवश्यक छ भन्दाखेरि हरेक कामहरू श्रमदानबाट गरे पनि, जे कामबाट गरे पनि एउटा काम योजना सम्पन्न हुन्छ होइन। अब श्रमदान भन्ने बित्तिकै के छ भन्दाखेरि जस्तो हामीले कोकामा गर्ने श्रमदान, खानेपानीमा गर्ने श्रमदान र यो अलिक फरक श्रमदान छ। हेर्नुहोस्, जस्तै कोकामा के हुन्थ्यो त भन्दाखेरि सारा होइन सबै पाइप किन्ने होस् कि चाहे जेसुकै होस्, त्यहाँ चाहिने र मेटेरियल्सहरू के गरे त भन्दाखेरि हाम्रा शुभचिन्तकहरू, देशप्रेमी आम नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको थियो। श्रमदान हामीले गरेको हो नि त। त्यतिकै 40 करोडको योजना हामीले तपाईँको 7 करोडमा 8 करोडमा सकेको त होइन नि त। त्यसमा के थियो भन्दाखेरि त्यो दाताहरूले सहयोग गरेको पैसाको मात्रै हामीले हिसाब गरेको थियौँ। अब यहाँ के छ भन्दाखेरि यो ड्रेन बनाउनु पर्ने भयो एकछिनलाई। ड्रेन बनाउनु आउने त ल सबै श्रमदाता पनि आउने भयो, ढुङ्गा बोक्ने भयो, सबै कुरा गर्ने भए। ढुङ्गा पनि हामीले खोला गरेर लिएर आउँछौँ, त्यो पनि नो प्रब्लम, त्यो पनि ल्याउँछौँ। तर यहाँ चाहिने सिमेन्ट त हामीले ल्याउन सक्दैनौँ, रड चाहियो भने रड पनि हामीले ल्याउन सक्दैनौँ होइन। रहेको कुरा तपाईँको चाहिँ नि बालुवाको कुरा आयो, बालुवा कहाँबाट ल्याउने त भन्दाखेरि त त्यो त बजेट त चाहियो नि त। त्यो बजेट यदि अब नगरबाट निकासी गर्दाखेरि अब यसमा चाहिँ के भन्दाखेरि प्रक्रियागत रूपमा चाहिँ अब अहिलेको हाम्रो चाहिँ नि दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, अब सबै समग्रमा सबैलाई भनौँ न, कुनै व्यक्तिलाई तोकेर भन्दा नि समग्रमा सबैलाई हामीले चाहिँ तपाईँको उहाँहरूले असहयोग गर्दाखेरि चाहिँ त्यो वचन के अरे त्यो रकम त हामीले यहाँनिर लगाउनको लागि त केही सहजीकरण त गर्नु पर्यो। त्यो उहाँहरूले सहजीकरण नगरेको र उहाँहरूले चाहिँ यसमा चाहिँ अलिकति अड्काएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले अलिकति प्रोएक्टिभ भएर भने नि मैले अगाडि नै, किनभने घटना घटिसकेपछि भोलि गएर त्यो गर्नुभन्दा अहिले गर्नु पऱ्यो नि त होइन। यहाँ त ड्याङ्की ड्याङ हामीले चाहिँ खनेर त्यो ड्याङ्की ड्याङ सुरु गर्न थालिहालिहाल अरे, अनि ती कुराहरू किन्ने बेलामा भरे भएन भने के गर्ने भन्ने कुरा आयो क्या। त्यही भएर चाहिँ यसलाई अलिकति सेटल गर्न आजलाई चाहिँ सुरु नगरेको। अब भोलि पर्सि निकसी कुन दिनदेखि मेयर साहबले केही त्यहाँ विचार गरेपछि सुरु हुन्छ।
ए, मुख्य समस्या भनेको अब जस्तो यहाँ त सिमेन्ट चाहियो, बालुवा चाहियो होइन, अनि गिटी त्यो एकदमै प्रशोधन गरेको गिटी चाहियो नि त होइन।
बालुवा चाहियो, हो हो, गिटी चाहियो, हो
त्यो किन भन्दाखेरि बजेट चाहिन्छ, केही न केही बजेट होइन, बाँकी त्यस पछाडि नै श्रमदान हुन्छ अथवा चाहिँ स्थानीयले गर्ने हो होइन।
चाहिन्छ, हो हो गर्ने हो। जस्तो हामीले गर्ने त कुराहरू छ। अब यहाँ स्थानीय यहाँको उपभोक्ता, अब स्थानीय उपभोक्ता, अब स्थानीय उपभोक्ताहरूसँग पनि हामीले किन अलिकति अहिले गरेन भने स्थानीय उपभोक्ताहरूले पनि आफ्नो तर्फबाट केही कन्ट्रिब्युसन गर्यो भने त फेरि थोरैमा पनि हुन्छ क्या।
भनेपछि त्यो बजेट भोलि चाहिँ उताबाट पास नगरिदिएला।
फेरि यो एउटा कुरो कस्तो छ भन्दाखेरि चाहिँ अब जस्तो उहाँहरूलाई अहिले कति समस्या छ नि त, मलाई राति 1 बजे यहाँ दोकानमा हेर्नुहोस् पानी छिरेर घरभित्र छिरेर कति सामान बिग्रेछ होइन, घरमा पानी पस्यो डोजर पठाइदिनुहोस् समीरजी भन्दा मलाई राति 1 बजे फोन गर्नुभएको थियो मलाई। अब कसरी गर्ने, कता फोन गर्ने, को मान्छे अब कर्मचारी त्यस्तै कहाँ उनीहरूको पनि हुन्छ होइन। त यसमा चाहिँ एउटा मैले के एउटा देखेँ भन्दाखेरि चाहिँ अब यहाँको उपभोक्ताहरूसँग पनि अलिकति सहजीकरण गर्न सकियो, बुझ्न सकियो र उहाँहरूसँग पनि के कस्तो हामी कन्ट्रिब्युसन गर्न सक्छौँ। जस्तै उहाँहरूले हिजोअस्तिदेखि नै दुईचोटिको त भइसक्यो हामी श्रमदाताहरूलाई र हामीले गर्नुपर्ने, हामीले के के यहाँनिर हामीले रोड बनाउँदा हामीले खर्चिनुपर्छ होइन, हामीले गर्ने हामीहरू सहयोग गर्छौँ मेयर साहबलाई भनेर चाहिँ यहाँको स्थानीयहरूको पनि प्रतिबद्धता छ, त्यो अन्तर्गत गर्छौँ क्या।